हेलो गाइस, आज चाहिँ हाम्रो क्लास रहेको छ बच्चाहरूको मेजरमेन्ट लिने र हामीले त्यो बच्चाहरूको हेल्थ चार्टमा सबै फिलअप गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ सबैजनाले आफआफ्नो काम गर्दै हुनुहुन्छ।
हाम्रो चाहिँ आज बच्चाहरूको हाइट वेट काम।
अब मेरो चाहिँ स्टार्ट हुन थालिसक्यो र मैले एउटा सानो बच्चाको यहाँनिर उसको हेल्थ रेकर्ड चार्टमा सबै कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। नाम, उमेर, ठेगानाहरू सबै लेख्नुपर्ने हुन्छ, प्लस उसको हाइट, वेट, टेम्परेचर, बिपी। हामी 3 वर्षदेखि उँभोको मान्छेको चाहिँ बिपी पनि नाप्नुपर्ने हुन्छ र सानो बच्चाको बिपी कफ पनि हुन्छ र त्यसले चाहिँ म उसको प्रेसर लिन्छु र यसरी सबै कुराहरू भर्नुपर्छ उसलाई सोधेर, अनि आफूले के गर्न लागेको भन्ने कुरा पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। र यसरी सबै कुराहरू उसलाई भनिसकेपछि र अब चाहिँ म काम स्टार्ट गर्नतिर लाग्छु।
So today I gonna take your BP. Are you okay with that?
I got you, Jonathan. Relax your arm.
100 by 70. You had a good blood pressure. No any complaints.
Good job, Jonathan. All right.
So I'm gonna take your temperature. Thank you. 98.2.
All right, good job. All right.
हामी चाहिँ अहिले सबै बिजी भइरहेछौँ, आफ्नो आफ्नो बच्चाहरू लिएर हाइट एन्ड वेट नाप्दैछौँ र मेरो चाहिँ अब टर्न आउन लागेको छ हाइट एन्ड वेटको लागि। सबैजना सो एक्साइटेड हुनुहुन्छ। Excited too?
He hella excited, y'all.
Oh, yeah, always.
र सबैको टर्न पर्खिनु पर्ने हुन्छ र बल्ल बल्ल मेरो चाहिँ टर्न आयो र मैले चाहिँ यहाँ वेट मेसिनमा बच्चालाई उभ्याइसकेको छु। मैले चाहिँ कहिले पनि यो मेसिन युज गरेको थिइनँ पहिले र यो पार्ट चाहिँ गाह्रो भइरहेको थियो र मेरो रियाक्सन चाहिँ कस्तो भयो, मैले फाइनली सक्सेस भएको छु।
Go.
Right there. See how it's right in the middle?
Yeah. 60.
So now you're 60 pounds.
Thank you.
Now you're 60 pounds.
So he can step back. Thank you so much.
र यहाँनिर सबैजनाले सानो सानो बच्चाहरूको हेडको सर्कमफरेन्सहरू लिइराख्नु भएको छ। आजको क्लास चाहिँ बच्चाहरू सबैजना ल्याएको हुनाले सबैजना रमाइलो गर्दै हुनुहुन्छ र रमाइलो पनि भयो।
र हामीले चाहिँ यसरी सबै बच्चाहरूको भर्नुपर्ने हुन्छ, हाइट एन्ड वेट सबै लिएर। मैले चाहिँ सकेँ। र मैले चाहिँ सबै बच्चाहरूको लिइसकेको छु र सबैजना लिँदै हुनुहुन्छ र मेरो चाहिँ टर्न सकियो। Thanks for watching everything.